नारायणहिटी क्षेत्र प्रदर्शन निषेध, देशभक्त जनआन्दोलन भने जारी। राजतन्त्र समर्थकहरूले प्रदर्शन गर्ने तयारी गरिरहेका बेला काठमाडौँ जिल्ला प्रशासन कार्यालयले नारायणहिटी दरबार सङ्ग्रहालय वरपरको क्षेत्रमा भेला तथा प्रदर्शन गर्न निषेध गरिएको छ। प्रशासनले सार्वजनिक शान्ति र सुरक्षालाई ध्यानमा राख्दै जेठ 17 गतेदेखि असार 24 गतेसम्मको लागि 5 जना भन्दा बढी जम्मा भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा गर्न नपाइने निर्णय गरेको हो। निषेधित क्षेत्रमा केशर महल चोकदेखि सङ्ग्रहालयको दक्षिण गेट हुँदै जय नेपाल मोडसम्म र महेन्द्र शालिग हुँदै दक्षिण गेटसम्मको क्षेत्र समावेश छ। प्रशासनले उल्लङ्घनकर्तालाई कानुनी कारबाही गरिने चेतावनीसम्म दिएको छ। तर यता आन्दोलनरत पक्षले भने आफ्नो अभियान नरोकिने बताउँदै जनआन्दोलन जारी रहेको घोषणा गरेका छन्। हाम्रो आन्दोलन निरन्तर जारी छ, हामी नेपाली जनता देशभक्तिको अग्नि परीक्षामा छौँ भन्दै उनीहरूले शान्तिपूर्ण जनआन्दोलनमा सहभागी हुन आह्वान गरेका छन्। शनिबार जेठ 17 गते दिउँसो 1 बजे रत्नपार्क स्थित शान्ति बाटिकामा हुने जनआन्दोलनमा सम्पूर्ण देशभक्त नेपालीलाई सहभागी हुन हार्दिक अनुरोध गरिएको छ। हर हर महादेव भन्दै आह्वान गरेका।
साथीहरूलाई शान्तिपूर्ण रूपमा माइतीघर मण्डलातर्फ अगाडि बढिदिनको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु।
हेर्न सक्नुहुन्छ दर्शकवृन्द, बानेश्वरदेखि माइतीघरसम्मको यो भिड, माइतीघरसम्म भिड भरिएको छ। यो भिड देख्न सक्नुहुन्छ।
दाजुभाइहरू हुनुहुन्छ भने यहाँ जोडिनुहोस्। यो कसैको आन्दोलन होइन, यो सम्पूर्ण राष्ट्रवादी नेपाली जनताको आन्दोलन हो। यो राष्ट्रप्रेमी नेपाली जनताको आन्दोलन हो।
माइतीघरदेखि बिजुली बजार पुलसम्म यो पुरै सडक भरिएको छ, 3 लेनै भरिएको छ। हेर्न सक्नुहुन्छ राजावादीहरूले हेर्न सक्नुहुन्छ।